चाहिँ हामी कहाँसम्म अरे काउसतीसम्म जाँदैछौँ है, डेढ गाउँदेखि बौद्धिकालीदेखि काउसतीसम्म, त्यहाँसम्मको चाहिँ छोटो भ्लग बनाउँछु भनेर यस्तो खिच्न थालेछु। हेरिदिनु होला है, लाइक सब्सक्राइब पनि हानिदिनु होला। अब बाटोतिरको हामी चाहिँ आज गाडीमा योद्धामा जाँदैछौँ, त्यति बेलासम्म हेरिदिनु होला है त। हुस्सु नै हुस्सु छ है गाइज, बाटोमा चाहिँ केही पनि देख्ने छैन। डाँडाहरू त यस्तो राम्रो भ्यू देखिन्थ्यो, अलि माथि गएपछि चाहिँ अझ खतरा देखिन्थ्यो। बाटो चाहिँ हाम्रो यस्तो छ पुरै अफरोड। अस्ति नैको मोटो भ्लग पनि थियो यो बाटो त हेरिदिनु नै भएन, त्यसो गएर हेरिदिनु। बाटोहरू चाहिँ दामी देखिन्छ, यस्तो छ है बाटो। बाइकमा भन्दा पनि ढल्किएको छ कति हो। यो डाँडाहरू यस्तो देखियो, पछि अलि पछि अझै राम्रो भ्यू देखिन्छ होला त्यति बेला। हामी चाहिँ खोला आउनु लाग्यो सेरा भन्ने ठाउँ। यस्तै चिसो चिसो छ, हामी चाहिँ टोपी लगाएर हिँडिरहेको गाडीमा, न्यानो न्यानो छ गाडीभित्र चाहिँ। बाहिरको मौसम यस्तो छ, हुस्सु नै हुस्सु छ पुरै। यो चाहिँ हाम्रो पौधी खोला, खोला यो अहिले चाहिँ पानी छैन, ठुलो हुँदा चाहिँ पुरै ठुलो। अहिले अस्ति नै म आउँदाखेरि यहाँ अलिक ठुलै थियो कि पानी, अहिले सानो भयो। यस्तोमा नि गाडी बाइक पनि रहेछ, गाडी पनि रहेछ। कहाँबाट डाँडा नाम यहाँ माछा पाइँदैन, मसिनो माछा रहेछ नि त कति धेरै। त्यही खोला हो, ठुलो हुँदाको खोला, सानो हुँदा चाहिँ त्यत्रो अघिको जत्रो नानी, ठुलो हुँदा चाहिँ यहाँ माथि ठुलो पुग्छ। अहिले सकिएन बा समाउनै, हातै दुखायो, समाउनै सकिएन। यस्तो बाटो, त्यही भएर नाम राखिदिएको कि गाउँले भ्लग भनेर। जसको पनि भ्लग बनाउँछु बनाउन चाहिँ मोटो भ्लग पनि हो। अब यो मोटो भ्लगमा गाडीको भ्लग पनि आयो, मोटरसाइकलको भ्लग पनि आयो, सबै भ्लग मिक्स हुने हो मेरोमा। यस्तो दुःख छ क्या बाटो त, हेरिदिनु होला है त। यस्तो छ सिन, खतरा खालको सिन त, दामी आँखा त। लु हामी चाहिँ अलि माथि नै आइसक्यो डाँडामा, बाहिर चाहिँ झन् हुस्सु धेरै छ है, हेर्नु है हुस्सु, बाटोमै पुरा हुस्सु छ अगाडि, पुरै जङ्गलको बाटो है हाम्रो चाहिँ। यस्तो छ हुस्सु नै हुस्सु, केही देखिआएन उताको डाँडाहरू नै पुरै हुस्सुले ढाक्या। माथि हामी चाहिँ रसेसमै हुनुहुन्छ।
लु हामी चाहिँ कुमसोत भन्ने ठाउँमा आइयो है, काउसतीको नजिक नजिकै छौँ हामी चाहिँ। अहिले चाहिँ वासरुम ब्रेक भनौँ न, माथि गाडी राखेर, त्यहाँ माथि चाहिँ गाडी राखेर हामी तल आइयो। अब यहाँ थोरै खाजासाजा खाने अनि हामी यहाँबाट हिँडिन्छ बल्ल। हामी चाहिँ यो गाडीमा आएकै, योद्धा हो योद्धा, कहाँ लेखेको थियो अरे यहाँ पो योद्धा, योद्धा योद्धा के अरे चिप्ल्या चिप्ले गर्ने रहेछ गाडी।
मैले यहाँ मोबाइल छोड्न आउनु पर्थ्यो कि जितनको झ्याल, यहाँ उता झ्याल बास
के छोड्न आउने?
मोबाइल
कसको?
गाडी चलाएँ मैले जितनको।
यो चाहिँ फलफुल चोकबाट दलदली जाने बिचको जङ्गल हो। अघि त पछाडि मान्छे हुनुहुन्थ्यो, हाम्रो म्यामहरू हुनुहुन्थ्यो, त्यही भएर बोल्ने अप्ठ्यारो लाग्थ्यो कि पछाडि देखाउनु पनि अप्ठ्यारो लागिरहेको थियो। अहिले हामी दुईजना मात्र छौँ, त्यही भएर देखाइरहेको कि। अब हामी मेसिनहरू लिन जानु छ, यताको काम हस्पिटलको काम चाहिँ सकियो। अब मेसिन लिएर अनि फेरि घरतिर फर्किने। अघि आउँदाखेरि राम्रो राम्रो सिनहरू त्यस्तो हुस्सु लागिरहेको थियो, राम्रो देखिँदैन, देखिएन, त्यही भएर खिच्दैन खिचेन राम्रोसँग। यही बाटो सिधा बाटो हेर्नु